लगानीकर्ताको चासो कस्तो देखियो मन्त्रीज्यू?
हामीले इनर्जी सेसन सञ्चालन गऱ्यौँ। त्यसमा हामीले अनुमान गरेभन्दा बढी सहभागिता भयो, असाध्यै राम्रो। त्यसमा चाहिँ नेपालको तर्फबाट हामीले रुल्स एन्ड रेगुलेसन, हाम्रो के ऐन कानुन व्यवस्था छ हामी प्रस्तुत गऱ्यौँ। त्यसपछि बजारको लागि हाम्रो पिपिए रेटहरू कस्ता छन्, अरू हाम्रो सिस्टम के छ प्रस्तुत गऱ्यौँ। र भारत के चाइनिजहरूले के भन्यो भने प्यानलिस्टहरू सहभागीहरूले हामी जति पनि लगानी गर्न तयार छौँ भनेर लगानीको बारेमा बोले। भारतीय वक्ताले भारतमा डिमान्ड छ इनर्जीको, त्यसै गरी भारत हुँदै बङ्गलादेशसम्म पनि ट्रान्समिसन लाइन प्रयोगमा हामी तयार छौँ भनेर राख्नुभयो। बङ्गलादेशले अहिले 500 मेगावाट जिएमआरबाट खरिद गर्ने सहमति करिब गरिसकेको कुरो बतायो र 9000 मेगावाट हामी नेपालबाट अपेक्षा गरेका छौँ भन्नुभयो। र एकै ठाउँ नीति निर्माता पनि भयो, बजार दिने पनि भयो, लगानी दिने पनि भयो। त्यो असाध्यै राम्रो सेसन भयो।
अहिलेको लगानी सम्मेलनमा जलविद्युतको ठुलो परियोजनामा हस्ताक्षर हुने सम्भावना कतिको छ?
छ, खास गरी प्राइभेट सेक्टरका आयोजनाहरूको सहमति गर्ने गरी तयारी भएको छ। त्यसै गरी जिएमआर र बङ्गलादेश को चाहिँ पावर सेक्टर र त्यहाँको सरकारी कम्पनी बिचमा उहाँहरूको बिचमा चाहिँ एउटा एमओयु हुँदैछ। त्यसै गरी अरू प्राइभेट सेक्टरका कम्पनीहरू बिचमा हुँदैछ। सरकारले अगाडि सारेकोमा खासमा चाहिँ ठ्याक्कै हामीले सोकेसमा राखेको आयोजना त होइन, तर 800 करिब 600 मेगावाटको दुधकोसी रिजर्भायर प्रोजेक्टमा एडिबीले 500 मिलियन हामी लगानी गर्छौँ भन्ने कमिट गरेको छ भन्दा यो सकारात्मक आएको छ।
पहिला जलविद्युत क्षेत्रको लागि सरकारले विभिन्न कानुनहरू पनि संशोधन गरेको छ। जलविद्युत क्षेत्रमा पहिला के के असहजता थियो र अहिले के के सहज वातावरण बन्यो?
अहिले वन सम्बन्धी, जग्गा प्राप्ति सम्बन्धी कुरोलाई सहज गरेको छ। त्यसै गरी डलरमा पिपिए गर्ने कुरोलाई र डलर पिपिए गर्दा डलरको मूल्य तलमाथि हुँदा हुने रिस्कलाई म्यानेज गर्नलाई हेजिङ फन्ड सम्बन्धी नियमावली बनाएको छ। लगायत ठुला आयोजनाहरूलाई वान स्टप सर्भिस भन्छ, एकल बिन्दु सेवा दिने कुरोहरू गरेको छ। धन्यवाद।
लगानी आउने आधार के के हुन् मन्त्रीज्यू?
अझै पनि लगानी आउने आधारहरू त हामीले चाहिँ कानुन राम्रो बनाएका छौँ, नीति राम्रो बनाएको छ, प्राथमिकताहरू निश्चित गरेका छौँ र हामीले एकदम तीव्र गतिमा काम हुने प्रशासनिक व्यवस्थाहरू गरेका छौँ। र बजार खास गरी लगानी गर्नुहोस्, नाफा लिनुहोस्, बजार हामी खोज्छौँ, बजार हामी दिन्छौँ भन्ने लगानीकर्तालाई चाहिने नाफा मुनाफा हो, बजार हो, लगानीको सुनिश्चितता हो।